मोरङको रतुवामाई नगर पालिका 7 स्थित सिजुवा मा नवनिर्मित भवनको निर्माण कार्य सुरु भएको 3 वर्ष बितिसक्दा समेत कामले गति लिन सकेको छैन। नगरपालिकाले भवन निर्माण कार्यको लागि भूमि बीसीपीएल विराटनगरलाई 2078 भाद्र 28 गते निर्माण कार्यको लागि सम्झौता गरेको थियो। उक्त काम 2081 भाद्र 25 गते निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भए पनि अहिले 20% मात्रै काम सम्पन्न भएको नगरपालिकाका इन्जिन अङ्कित खड्काले बताएका छन्। नगरले 2 तले भवन, गेस्ट रुम, पार्किङ, घेराबेरा, सेक्युरिटी रुम सहित भवनको निर्माण कार्यको लागि 9,71,64,174 रुपैयाँ भ्याट सहित ठेक्का लगाएको हो। नगरपालिका लेखा अधिकृत निता सिग्देलसँग नगरपालिकाले घर भाडा के कति तिर्दै हुनुहुन्छ भन्ने विषयमा जानकारी लिन खोज्दा उनले तपाईहरूलाई खालि नेगेटिभ समाचार मात्र लेख्न आउँछ, भवन त निर्माण भइसकेको छ भन्दै पन्छिन खोजेकी थिइन्।
यो एक त पहिला ठेक्का लिँदैखेरि 37% बिलोमा लियो होइन, त्यसमा हामीले थोरै नगरलाई अब्जेक्सन पनि गऱ्यौँ। 37% बिलोमा लिएको काम समयमा सम्पन्न हुन्छ भन्ने विश्वास छ छैन मलाई चाहिँ। अब तपाईँहरू दिनुहुन्छ भने दिने भन्ने कुरो भयो। त्यसमा उताबाट के आयो भने सबैभन्दा कम बिलोमा दिएन भने मुद्दा पर्छ, त्यसैले हामीलाई बाध्यता छ, त्यसैले हामीले उसलाई दिनैपर्छ भन्ने कुरो हो। त्यस पछाडि काम सुरु गरेँ। काम सुरु गरेपछि त्यो भूमि कन्स्ट्रक्सनको प्रोपाइटरसँग नि कुरो भयो, तपाईँ यत्रो बिलोमा लिनुभयो, काम छिटो गर्नु भएन भने त तपाईँलाई अझै ठुलो नोक्सानी हुन्छ होला भनेर हामीले कुरो राख्यौँ। राख्दाखेरि होइन म तपाईँको 1.5 वर्षभित्रमा कम्प्लिट गरिदिन्छु भनेर थालेँ। अब थालेपछि अब ठेकदार स्वयं लिनेले नै 1.5 वर्षमा सक्छु भने जस्तो हामी त विश्वस्त भयौँ। ठिकै छ, अब हाम्रो यो 7 नम्बरमा नगरपालिका राख्ने भन्ने कुरो निर्वाचनभन्दा अगाडिकै प्रतिबद्धता थियो। यहाँ बस्यो, हामी 7 नम्बरवासी त खुसी नै थियौँ। तर अहिले बिचमा अब 78देखि थालेर 81सम्म अहिलेसम्म नभन्दा चाहिँ अलिकति नगरपालिका र ठेकदारसँगको मिलाप नभएको हो कि जस्तो पनि देखिन्छ होइन। बिचमा काम गर्दा पेमेन्ट पाएन लेबरहरूले भन्ने कुरो पनि आयो। त्यसमा हामीले मेयर साहबसँग गएर बुझ्दाखेरि उसको प्रक्रियामा छ, प्रक्रिया पुगेपछि हामी उसको बाँकी।
नगरपालिकाले 6 वर्षको अवधिमा 1,09,64,000 रुपैयाँ भाडा बापत रकम तिरिसकेको छ। तर स्थानीय भीमप्रसाद भट्टराई र उनका दाजु टेकनाथ भट्टराईले नगरपालिका सिजुवा बजारमै राख्ने उद्देश्यका साथ दाजुभाइ नै पैतृक सम्पत्तिबाट 2078 सालमा नगरपालिकाको भवन निर्माणका लागि आफूहरूले 1 बिघा नगरपालिकामा जग्गा पेश गरेको बताएका छन्। तर 3 वर्ष बितिसक्दा समेत नगरपालिकाको नयाँ भवन निर्माण कार्य ढिला सुस्ती हुँदा आफूहरूलाई दुःख समेत लागिरहेको भीमप्रसादले बताएका छन्।
को हामीले थाहा पाएअनुसार चाहिँ पहिले चाहिँ भूमि कन्स्ट्रक्सन यो विराटनगरको के अरे त्यसको प्रोपाइटर चाहिँ कृष्ण बोहराले ठेक्का लिएको अरे र त्यो भूमि कन्स्ट्रक्सनको कृष्ण बोहरा चाहिँ अब विभिन्न ठाउँका अलपत्र यस्तै पारेर भागो भन्ने छ र उनीहरूको अनि त्यो के अरे साझेदार हुँदो रहेछ नि अर्को, त्यो चाहिँ के बोहरा नै अरे अविनाश बोहरा भन्ने पोहोरदेखि आएर त्यसले यो त्यो त्यति र यति ढलाइ गर्यो। त्यस पछाडि चाहिँ अब त्यही त्यो ढलाइ गरिसकेपछि उसले भुक्तानी लिने क्रममा चाहिँ भुक्तानी लिनलाई त्यही पहिले सबै ब्याङ्क खाताहरू कृष्ण बोहराको नाउँमा, अब त्यो खाता उसको नाउँमा ल्याउनलाई नमिलेर अब भुक्तानी पाएन उसले।
यो काम कति भयो बन्द भएको?
बन्द भएको त पोहोर असारदेखि बन्द भएको। अनि त्यस पछाडि उसले विभिन्न गरेर अहिले चाहिँ बनाएर हिजो अस्ति 4-5 6-7 दिन अगाडि 4 जना मान्छे आएर थाले, आजदेखि चाहिँ लेबर आउने भन्ने कुरो छ।